As they say, on cloud nine, and there's been so many Jackie Stewarts.
समाचारहरूमा चाहिँ सुनेको थिएँ शिशिर भण्डारीले पनि लिएको छ अरे भन्ने कुरा होइन।
त्यो चाहिँ खास
अनि मलाई चाहिँ मैले त दुईचोटि आएँ होइन वीर हस्पिटल, मैले शिशिर भण्डारीलाई देखेन।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
As they say, on cloud nine, and there's been so many Jackie Stewarts. I know her name's changed, but I do want to see her. She
स्वागत छ यहाँलाई। हजुर बस्नुहोस्, बस्दा हुन्छ। ओके, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, भर्खरै मात्र एउटा इस्यु उहाँको अल्पत्र अवस्थामा वीर हस्पिटलमा परेको न्युजहरू बाहिर आयो। हामी पनि त्यही हिसाबले कभर गर्न आएको छौँ। तपाईँहरूले अहिले चाहिँ केएमसीमा लिनुभएछ, भलुन्टियरको हिसाबले लिनुभयो भन्ने कुरा आयो, के कसरी यहाँ लिनुभयो, अवस्था कस्तो छ अलिकति बताउनु।
म चाहिँ क्रिस्टिना श्रेष्ठ, म नेपाल क्याम्पसबाट आउँदै थिएँ होइन। 12 बजे मेरो कलेज छुट्टी भयो नि त। अनि भर्खर मैले हिजो भर्खर सुनेको थिएँ कि उहाँ चाहिँ बेवारिसै हुनुहुन्छ भनेर। अनि बेवारिसलाई राम्रो केयर हुँदैन भनेर चाहिँ मलाई थाहा छ क्या। मैले दुई तिनजना बेवारिसलाई चाहिँ पहिला पनि रेस्क्यु गरिसकेको छु। अनि त्यस्तो बेलामा चाहिँ म आएर हेर्दा चाहिँ होइन दुई तिनजना नर्सहरू हुनुहुन्थ्यो त्यहाँ वीर हस्पिटलमा, तर पनि उहाँको चाहिँ कहाँ खोप्ने भन्ने कुरा पनि थाहा नपाइरहेको। उहाँ दुई तिनजना 4-5 दिनदेखि वीरमा बेवारिसी अवस्थामा परे पनि एकजना नर्सलाई पनि थाहा थिएन कि प्रपरली उहाँलाई चाहिँ के भएको भन्ने कुरा। कोही डक्टरहरू पनि देखा परिराख्नु भएको थिएन। गोपी दाहाल दाई हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि म 11 बजीसम्म बसेँ। अनि पुलिसलाई फोन गरेँ, टुरिस्ट पुलिस बोलाउनु भन्नुभएको थियो कविता दिदीले। अनि मैले चाहिँ पुलिसलाई फोन गरेर बोलाउँदाखेरि चाहिँ पुलिसले प्रहरीबाट चाहिँ हामी प्रहरी पठाइदिन्छौँ भनेको थियो होइन। 8 बजीदेखि 11 बजीसम्म म वीरमा बसिराख्दाखेरि एकजना पनि प्रहरी आउनु भएन। त्यसमा त पर्यटकीय प्रहरी भनेको त परेको कुरा होइन। अर्को भनेको हाम्रो अर्को अल्टरनेटिभ भनेको चाहिँ एम्बेसीमा जाने भन्ने कुरा थियो। एम्बेसीमा चाहिँ गोपी दाहाल दाईले नै इन्फर्म गरिसकेको र अरूले पनि एम्बेसीमा भनिसकेको भन्ने भइसके पछाडि म एम्बेसीमा गएन। अनि बिहान जब हामीले यहाँ ल्याइराख्दाखेरि चाहिँ थाहा भएको थियो कि एम्बेसीको मान्छे पनि आउनुभएको थियो, तर पनि के के गर्यो भन्ने कुरा चाहिँ मतलब अलि हुन्छ नि, हामी रेस्क्यु नै गर्छौँ, ब्रिटेन नै लान्छौँ भनेर चाहिँ भनिराख्नु भएको छैन भनिराख्नु भएको थियो क्या उहाँ वीरबाट चाहिँ। त्यही भएर म आउँदाखेरि चाहिँ लायन्स क्लबको दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू जानुभयो होइन। म एक्लै थिएँ। अनि एकजना विनय जङ दाई हुनुहुन्थ्यो क्या, अनि उहाँ पनि हुनुहुन्थेन। अनि त्यस पछाडि मैले उहाँलाई केयर गरिराख्दाखेरि चाहिँ एकजना डक्टर वीर हस्पिटलको डाक्टर पुकार आउनु भएर उहाँको लिगल रेस्पोन्सिबिलिटी लिने, जस्तै लिगल भन्दा पनि उहाँलाई चाहिँ पार्ट टाइम मात्र होइन कि फुल टाइम हेर्न सक्छु भन्ने चाहिँ कोही छैन भन्नुभयो क्या। तपाईँ को हो? अनि अरू पनि थियो हिजो त कहाँ गयो भन्नुभयो होइन। अनि मलाई थाहा थिएन कसले चाहिँ रेस्पोन्सिबिलिटी लिएको छ भन्ने कुरा पनि मैले समाचारहरूमा चाहिँ सुनेको थिएँ शिशिर भण्डारीले पनि लिएको छ अरे भन्ने कुरा होइन।
त्यो चाहिँ खास
अनि मलाई चाहिँ मैले त दुईचोटि आएँ होइन वीर हस्पिटल, मैले शिशिर भण्डारीलाई देखेन। अनि मलाई बिहान चाहिँ किन आएको वीर हस्पिटल नै, मलाई चाहिँ उहाँलाई रेस्क्यु गर्नु चाहिँ होइन कि मात्रै यहाँ चाहिँ उहाँलाई रेस्क्यु भइसक्यो होला होइन। उहाँले चाहिँ सार्वजनिक रूपमा आफ्नो लिइसक्नुभयो होला, किनकि बिहान नै न्युजमा आएको कुरा त उहाँ आएर सामाजिक रूपमा नै उद्धार गर्नु भइसक्यो होला। वीरमा नभएको उपचार कहीँ लगेर गर्नु भइसक्यो होला। वीरको बेडमा छैन भन्ने कुरा चाहिँ कन्फर्म गर्न आएको थिएँ होइन, तर हुनुहुँदो रहेछ उहाँ होइन। शिशिर भण्डारी आउनुभएको थिएन, कोहीले पनि उहाँको जिम्मा लिनुभएको थिएन। अनि के गर्नुपर्ने हो, म लिइदिन्छु जिम्मा मैले भनेँ डाक्टर फुकाललाई होइन। त्यसो भनिसके पछाडि अनि उहाँले के भन्नुभयो भने आइसियु चाहिँ उहाँलाई एकदम धेरै इम्पोर्टेन्ट कुरा हो, आइसियु चाहिँ उसमा केएमसीमा पाइन्छ भन्नुभयो क्या। अनि डाक्टर फुकालले यहाँ कुरा गर्नु भएर एउटा आइसियुको बेड खाली रहेछ, अनि त्यस पछाडि हामीले यहाँ ल्यायौँ। अनि ल्याउँदाखेरि चाहिँ लाइट्स नेपालको दाईहरू, शीतल दाई, सुशान्त दाईहरूले धेरै सहयोग गर्नुभयो। अनि विनय, अरू अरू जस्तो अरू टिमहरू, प्रवीण दाई सबैजना आउनुभएको थियो, विनय दाई अनि दिदी मखमली दिदीहरू हुनुहुन्थ्यो। हामीलाई त्यहीँबाट डोनेसन पनि मिल्यो, लगभग 20,000 जति डोनेसन त्यहीँबाट हामीले वीरबाटै, वीर हस्पिटलमै 4जना मान्छेले आएर डोनेसन दिएर, 3जनाले आएर डोनेसन दिएर जानुभयो। अनि अलिकति आँट पनि आयो मलाई, म त सिर्फ उहाँ चाहिँ छैन होइन, छैन भनेर मेरो साइकल त्यहाँ राखेर म कन्फर्म मात्रै गर्न गएको थिएँ क्या। अनि त्यस पछाडि हुनुहुँदो रहेछ नि त। अहिलेसम्म 13 दिन शुक्रराज ट्रपिकलमा बसे पछाडि, 4 दिन वीर हस्पिटलमा बसे पछाडि पनि उहाँको भएको घाउहरू छ नि, घाउ समेत ड्रेसिङ भएको छैन।
के के भएको खासमा तपाईँलाई अब अलिकति जानकारी आयो होला, रिपोर्ट पनि आइसकेछ, के के कस्तो अवस्था छ,
उहाँलाई चाहिँ हेपाटाइटिस सी भएको रे। मेन कुरा यहाँको डाक्टरले पनि भन्नुभयो हेपाटाइटिस सीको कारणले चाहिँ उहाँको प्लेटलेट्स एकदम कम भएको छ, त्यस्तै भन्नुहुन्थ्यो। अनि त्यस पछाडि HIV positive पनि छ, ड्रग युजर पनि हो, त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो। भिजा पासपोर्ट छैन उहाँसँग, डेट एक्सपायर भइसकेको छ भन्दै हुनुहुन्थ्यो। तर हामीसँग पासपोर्ट नै छैन। उहाँसँग धेरै डकुमेन्टहरू पनि छ। तर त्यहाँ चाहिँ के अरे युके, उहाँको स्थायी बसोबास चाहिँ युके हो होइन। उहाँको नाम चाहिँ फिलिप्स ब्राडली, 65 वर्षको उमेर हुनुभयो। अनि केस हेर्दाखेरि चाहिँ उहाँलाई लिभर क्यान्सर पनि भइसकेको भन्ने कुरा चाहिँ छ।
के छ बाँच्न सक्ने चान्सेस कस्तो छ?
अब त्यो त भन्न सकिँदैन होइन, किनकि सबै मरेर जानुपर्छ एक दिन। त्यो त बाँच्न सक्ने चान्सेस त, किनकि म डक्टर फिल्डको पनि परेन, लिगल फिल्डको परेँ होइन।
हजुर, रिपोर्टको अनुसारको कुरा गर्दाखेरि ओके, उहाँलाई कम्युनिकेसन हुन्छ, तपाईँको कुरा गर्न सक्नुहुन्छ, कस्तो छ?
मैले क्रिस्टिना भनेर हिजो नै इन्ट्रोडक्सन दिएको थिएँ होइन। अनि त्यस पछाडि उसलाई चाहिँ वाइफको एकदम धेरै याद आउँछ होला। अनि उसले चाहिँ मलाई को हो भन्दाखेरि वाइफ भन्छ क्या, मैले केयर गरेको देखेर उसले मलाई वाइफ भन्छ होइन। अनि मान्छे पनि चिन्न सक्नुहुन्न, कसैलाई सन भन्छ।
मान्छे पनि चिन्न सक्नुहुन्न,
अनि कस्तो फिल भइरहेछ उसलाई त, अब पेन फिल हुनुपर्ने हो नि त उसलाई, उसको पेट सुन्निएको छ, खुट्टामा एकदम धेरै घाउ छ, खुट्टामा एकदम धेरै घाउ छ, यो हातहरूको भेनहरू चल्दैन होइन। तर पनि उहाँले चाहिँ एकदम वन्डरफुल फिल गरेको छु त्यस्तो भन्नुहुन्छ क्या, त्यस्तो भन्नुहुन्छ।
यस्तो अवस्था चाहिँ कसरी आइपरेको रहेछ त्यो थाहा पाउनुभयो तपाईँले?
यस्तो अवस्था कसरी आइपरेको चाहिँ थाहा भएन। शुक्रराज ट्रपिकलमा चाहिँ डायबिटिज भएको कारण जानुभएको थियो अरे। अनि त्यहीँ चाहिँ हस्पिटलमा 13-14 दिन बसेर पछाडि वीरमा रिफर भएको रहेछ। अनि म त हिजो मात्रै थाहा भएको।
उहाँसँग पैसा कुनै कुराहरू छैन उपचार गर्न,
केही पनि छैन उहाँसँग। चेक चाहिँ छ, हिफालक्स भन्ने चेक, हिफालक्स भन्ने उसको चेक छ होइन। अनि मैले हिजो फोटो पनि खिचेको थिएँ।
जस्तो बेलायतै जाने भन्ने कुरा अथवा उहाँको देश फर्किन सक्ने चान्सेस के हुन्छ?
हामी यो उहाँको चाहिँ हालिफ्याक्स भन्ने उसमा ब्याङ्कमा चाहिँ अकाउन्ट थियो सायद होइन। उहाँसँग चाहिँ हालिफ्याक्स भन्ने उसको चाहिँ ब्याङ्कको चाहिँ चेक छ है। उहाँको बेलायत फर्किने इच्छा चाहिँ छैन। हामीले जुन कुरा मिडियामा सुनिरहेको छौँ नि होइन, बेलायत फर्काउनुपर्छ, बेलायत फर्किनलाई रोइरहेको छ भन्ने कुरा छ नि होइन। अनि किनकि उहाँको एकजना छोरी हुनुहुन्छ एम्बे भन्ने होइन। अनि उहाँको अनुसार है एम्बे भन्ने छोरी हुनुहुन्छ। छोरी पनि कहाँ हुनुहुन्छ पनि थाहा छैन, कुन कन्ट्री हुनुहुन्छ पनि थाहा छैन, किनकि
उहाँको चाहना चाहिँ के छ? उहाँकै मुखबाट थोरै भन्न लगाउन सक्नुहुन्छ तपाईँले?
उहाँको कुरा राम्ररी बुझिँदैन। उहाँले चाहिँ I don't want to return Britain मात्रै भन्छन्। त्यस्तो म ब्रिटेन फर्किनु चाहदिनँ हो त्यसो भन्नुहुन्छ।
चाहनाहरू के के छ? मतलब यहीँ बस्ने भन्नुहुन्छ यहाँ नेपाल बसेर चाहिँ कति भएछ?
त्यस्तो क्लियरली त्यस्तो धेरै थाहा छैन होइन। अनि 2074 सालमा चाहिँ महाराजगञ्ज टिचिङ हस्पिटलमा चाहिँ उहाँको त्यो हेपाटाइटिस नै चेकअप गर्नको लागि चाहिँ आउनुभएको रहेछ उहाँ होइन। अनि त्यही चेकअपको लागि आउँदाखेरि चाहिँ त्यो पेपर छ 2074 सालको एउटा पेपर, हामीसँग पासपोर्ट पनि छैन, उहाँ कहिले इन्टर हुनुभयो होइन। अनि एम्बेसीलाई पनि कुरा गरिसकेको, एम्बेसीको मान्छेहरू पनि आएको हो, तर राम्रो रेस्पोन्स गर्नुभएको छैन। यदि राम्रो रेस्पोन्स गर्थ्यो भने उहाँ यहाँ पनि हुनुहुन्न थियो क्या। हामीले डोनेसन उठाएर, मैले न संस्थाको न काहीँको होइन, पर्सनली रूपमा कुनै क्राइटेरिया नभएको मान्छेले डोनेसन ल 20,000 डोनेसन बोकेर हिँड्नु पनि पर्दैन थियो। अब हामीलाई नर्विक लाँदैछौँ हामी यहाँबाट, यहाँ हेपाटाइटिसलोजी हुनुहुन्न, हामी नर्विक लाँदैछौँ होइन। नर्विकमा कति खर्च हुन्छ भन्ने कुरा हुन्छ नि त। अनि त्यस्तो गर्नु पनि पर्दैन थियो क्या, यदि एम्बेसीले गरेको हुन्थ्यो भन्ने चाहिँ होइन। किनकि एम्बेसीले रेस्पोन्स गर्यो होला, मलाई थाहा छैन होइन, मिनिस्ट्रीमा गर्यो कि उतातिर गर्यो कि थाहा छैन, तर पनि रेस्पोन्स चाहिँ उताभन्दा पनि धेरै मिनिस्ट्री लेभलमा भन्दा नि धेरै चाहिँ लोकल लेभलमा जहाँ उहाँ भिक्टिम हुनुहुन्छ नि त्यहीँ आएर रेस्क्यु गर्नु पर्थ्यो क्या।
एमएससीले पनि रेस्पोन्स गरेको छैन।
म चाहन्छु यहीँबाट बोलाउन चाहन्छु होइन, एम्बेसी आएर रेस्क्यु गरिदियोस् क्या। हामी पर्सनली रूपमा भलुन्टियर त गर्छौँ, सबैले गर्नुहुन्छ होइन, पार्ट टाइम फुल टाइम कति उहाँ कति ननिको हुनुहुन्छ त्यसम्म गरौँला होइन। तर पनि हामीले गरेको भन्दा चाहिँ एम्बेसी भनेको त त्यो लिगल बडी हो नि त। उहाँ
पनि एमएससीले आएर रेस्पोन्स गरेर उहाँलाई बेलायती लगेदेखि अझ राम्रो हुन्थ्यो, उहाँहरूको सेवा सुविधा दिएर खर्चहरू उहाँबाटै हुँदाखेरि अझ राम्रो हुन्थ्यो। जस्तो रेस्पोन्स गरेन भने तपाईँले आफूले के गर्नुहुन्छ, भोलि कसरी जुटाउनुहुन्छ? नर्विक लानुहुने रहेछ, पैसाको कुरा पनि त होला होइन, यत्रो उपचार।
रेस्पोन्स गर्नु भएन भने नि यहाँ मखमली दिदी हुनुहुन्छ होइन, हामी आँट कसेर आएको छौँ। अनि मखमली दिदी हुनुहुन्छ, अनि उहाँले चाहिँ जति खर्च लाग्छ म बिहोर्छु भन्नुभएको छ क्या। अरू पनि मिडिया ग्रुप छ जसले चाहिँ हामी फन्डिङ उठाएर दिन्छौँ भनेको छ होइन। हाम्रो क्षमताले विशेष गरी मेरो र म लगायत सबै आउने साथीहरू, मखमली दिदी अरू पनि हुनुहुन्छ, एकदम धेरै सहयोग गर्ने सबैको मन छ नि त होइन। आउनुहुने सम्पूर्णको सहयोगले जति भ्याउनुहुन्छ नि, जति बाँच्नुहुन्छ नि, त्यतिसम्म सहयोग गर्छौँ हामी।
सारा दर्शकहरूले हेर्दै हुनुहुन्छ, केही फन्ड पक्का पनि उठ्ला होइन, अब देश विदेशमा हेर्दै राख्नु भएको छ यो भिडियो, पक्कै पनि। अब हजुर मखमली दिदी थोरै केही राखिदिनुहोस् न, कसरी यो मनमा छोयो तपाईँ?
मलाई त अब कसरी भन्नु, मैले पहिला पनि यस्तै बिरामीहरू देखेको थिएँ कि, त्यतिखेर पनि अब मैले केही सक्दो सहयोग गर्न सकेन। त्यसैले अनि अहिले त अब जे भए पनि अलिकति आँट त छ नि होइन, त्यो आँटले नै गर्दाखेरि चाहिँ म गर्नु सक्छु जस्तो लाग्छ। मेरो नाम चाहिँ मखमली घलान हो, मेरो घर सिन्धुली जिल्ला। हजुर।
हजुरको घर चाहिँ?
मेरो घर दोलखा।
कति ग्रेट काम गर्नुभयो तपाईँहरूले। भर्खरै मात्र न्युजमा आयो, कसैले जिम्मेवारी लिएको थिएन, पूर्ण रूपमा व्यक्तिगत तरिकाले नै जिम्मेवारी लिएर यस्तो राम्रो काम गर्दै हुनुहुन्छ। पक्कै पनि हाम्रो चाहना एमएससीले सुनोस्, यो भिडियो हेरोस् र यदि सुनेन भने पनि नेपालीहरू मनकारी हुनुहुन्छ, तपाईँहरूको लागि फन्डको अभाव नहोस्, हाम्रो कामना यही छ। स्वास्थ्य अवस्थाको हामी पछि पनि अपडेट गर्नेछौँ। Thank you very much.
Thank you so much.
हजुर, धन्यवाद।